तेरो लागि म छु।
अब मलाई पनि पाप नलाग्ला। मैले सकेको गरेकी हुँ। मलाई पनि जबरजस्ती यहाँ बस्न मन छैन।
के गरेको तिमीले यो? बौलायो बुढा तिमी?
नमस्कार दर्शकवृन्द, केशरी भाग 78 को रिभ्यू एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, केशरी भागमा भने इन्द्रेको त्यो आतङ्कले आज इन्द्रेलाई जेलको ढोकासम्म पुर्याएको छ अनि अर्कोतर्फ भने रोशनको त्यो व्यवहारले सुषमा र केशरीको मनमुटाव सिर्जना गरिदिएको छ। अब के केशरी सिरियलमा भने सिर्जना र मनोजको बिहे हुन्छ त दर्शकवृन्द? आउनुहोस् आजको रिभ्यू एपिसोडमा जान्ने प्रयास गरौँ। हो दर्शकवृन्द, केशरी सिरियलमा भने एउटा यो सामाजिक घटनालाई देखाइएको छ जहाँ कि इन्द्रेले भने सिर्जनाको त्यो प्रेमका लागि मरिहत्ते गरेर अन्तत सिर्जनाको हुनेवाला श्रीमान मनोजलाई र सिर्जनाको बुवालाई बाँधेर कोठाभित्रै राखिदिएका थिए। जुन इन्द्रेको त्यो आतङ्क थियो र त्यो आतङ्कले गर्दा न त सिर्जना बोल्न सक्थिन् न त सिर्जनाको बुवाले कुनै कुरा खोल्न सक्नुहुन्थ्यो। आज यो कुराबाट उनीहरूले मुक्ति पाएका छन्। यहाँ कि इन्द्रेले अर्कै केटा प्रयोग गरेर त्यो घरमा जुन आतङ्क मचाएर सिर्जनालाई आफ्नी बनाउने प्रयास गरेको थियो भने त्यो पूर्ण असफल भएको छ। यो घटना यता चलिरहँदा कि इन्द्रेले सिर्जनाको प्रेमका लागि उनको त्यो झुटो या साँचो के थियो भन्ने कुरा उनको त्यो व्यवहारले पुष्टि गर्दछ। यहाँ कि सिर्जनालाई जबरजस्ती प्रेम गर्न खोज्दै गर्दा इन्द्रेले आज त्यो मूल्य चुकाउनु परेको छ जहाँ कि उनी कानुनको कटघरामा जबरजस्त पुग्नुपर्ने स्थिति बनेको छ। दर्शकवृन्द, केशरी आफ्नी बहिनी सुषमाको घरमा आउँदै गर्दा उता भने एक्लै बसेका बसन्तका बुवा आमाले भने अन्तत केशरीको त्यो भूमिकालाई लिएर एउटा असल बुहारी घरभित्र हुँदै गर्दाको त्यो क्षणलाई लिएर एक अर्काबीच कुराकानी गरिरहनु भएको हुन्छ। जहाँ कि बसन्तको बुवा आमाले भन्नुहुन्छ कि के उनीहरूको जिन्दगीमा हामीले कुनै खटपट निम्त्याउँदा राम्रो हुन्छ त? पक्कै पनि राम्रो हुँदैन, किनकि केशरी र बसन्त मिलेर बस्नु नै हाम्रा लागि खुसीको कुरा हो। अहिले केशरी बिरामी अवस्थामा छिन्, जुन अवस्थाको कारणले गर्दा आज उनीबाट बच्चा नभए पनि बसन्त र केशरीको प्रेम सम्बन्ध प्रगाढ त छ र उनीहरू अब पक्कै पनि भविष्यका दिनहरूमा सन्तानको रहर पनि पूर्ति गर्नेछन्। यस कारणले पनि अब केशरी एक्लै बस्नु हुँदैन भनेर बसन्तको बुवाले प्रसङ्ग उठाउँदै गर्दा बसन्तको आमाले पनि सहमति जनाउनु भएको छ। जसरी बसन्तको आमाको त्यो रिस थियो, त्यो रिसबाट अहिले बिस्तारै नियन्त्रण गर्दै केशरी अन्तत घर फर्किनु पर्दछ र घर सम्हाल्नु पर्छ भन्ने कुरामा बसन्तको आमा पुग्नु भएको छ। यो कुराले भने कथामा सकारात्मक दिशा मोडिएको हामी पाउन सक्छौँ। बारम्बार विभिन्न थिचोमिचोबाट केशरीलाई अनेक खालका प्रयास भए, जुन प्रयासले केशरीलाई कमजोर मात्र बनाएनन्, अन्तत सिर्जना र केशरीको सम्बन्धमाथि पनि ठुलो घाटा पुर्याएका थिए, अर्थात् घात गरेका थिए। आज दिन फेरिएको छ, किनकि सिर्जनाले भने बसन्त र केशरीको त्यो प्रेम सम्बन्ध र श्रीमान र श्रीमतीको भूमिकालाई बुझेर उनी एउटा साथीको रूपमा मात्र स्थापित हुनेछु र जिन्दगीभरि साथ दिनेछु भन्दै गर्दा बसन्तलाई भने यो केशरीसँग जिन्दगी बिताउने स्वर्णिम अवसर मिलेको हो। सुषमाको घरमा भने सुषमाको श्रीमान रोशनले यसरी हङ्गा मचाउँदैछन् जहाँ कि सुषमा र केशरीको सम्बन्धमै खटपट निम्तिएको छ। केशरीको त्यो बाकसमा राखिएको सुनलाई रोशनले बिक्री गरेर रक्सी खाने अनि त्यही रक्सीको लत लागेर यता घरमा भने आतङ्क मचाउने जुन गतिविधि गर्ने सोच बनाएका थिए, अन्तत सुन पसलका साउजीले सुन किन्न नसके पश्चात भने रोशनलाई भारी परेको छ। त्यो सुन रोशनले लाँदै गर्दा यता केशरीलाई भने खोजी कार्य जारी राखेकी हुन्छन् कि कसले लियो भनेर। सुषमालाई यो कुराको पत्तो भइसकेको हुन्छ कि पक्कै पनि रोशनले यो सुन लिएको हुनुपर्दछ। यहाँ कि उनले आफ्नै दिदीलाई पनि भन्छन्, रोशनको यो व्यवहार थियो, मैले रोशनलाई जसरी सुधार्ने प्रयास गरेको थिएँ त्यसैमा तपाईँले प्रोत्साहन गर्ने जस्तो यो घटना देखा पर्यो। यहाँ कि तपाईँलाई रोशनले यस्तो व्यवहार देखाउँछ भन्दा भन्दै किन सुन यहीँ नै राख्नु भएको थियो भनेर सुषमाले केशरीमाथि यसरी बोलीका छुरा प्रहार गरिन् कि उनले यो भनिन् जहाँ कि आफ्नो त्यो स्वर्ग जस्तो घरलाई बिगारेर यहाँ आएर हाम्रो घरबारलाई पनि बिगारिदिनु भयो भनेर। न त आफ्नो घर गर्नुहुन्छ न त यहाँ मलाई घर गरी खान दिनुहुन्छ भनेर सुषमाले केशरीमाथि यस्ता वचनबद्धी यी छुरा रोप्दै गर्दा केशरीलाई भने भारी मन हुन्छ, किनकि यो शब्द उनले बिरलै मात्र सुन्ने गरेकी थिइन्। आज मुख फोरेरै सुषमाले भनिदिएकी छिन् कि न त आफ्नो घर बनाउने न त मेरो घर बन्न दिने। रोशनको यो व्यवहार थियो, म सुधार्ने प्रयास गर्दै थिएँ भन्दै गर्दा त्यो रोशनप्रतिको प्रेम भाव सुषमाले देखाउँदै गर्दा केशरीलाई पनि यो लागेको छ कि यो त पक्कै पनि अब रोशनका कुराहरूमा डुबिसकेछ, यो आफ्नो श्रीमानको पूर्ण प्रेममा फसिसकेछ, हामी व्यर्थैमा किन बोल्नु र किन पीडा देखाउनु भनेर आत्मा आलोचना गर्छिन्। दर्शकबिन, जीवनको रङ केशरी सिरियलमा भन्ने यो काल्पनिक रूपमा देखाएको एउटा चलचित्र हो, जुन चलचित्रले हाम्रो जीवनमा पूर्ण रूपमा मेल खाँदैन, यहाँ कि हामीलाई भने महत्त्वपूर्ण सन्देश चाहिँ प्रवाह गर्दछ। यो सामाजिक रूपमा बनाइएको यो हाम्रो एउटा मनोरञ्जन मात्र नभएर महत्त्वपूर्ण सन्देशको कथा हो। यसले हाम्रो सामाजिक जीवनमा हुने घर परिवारका उतार चढावहरूलाई यहाँ इङ्गित गरेको छ। यहाँ केशरी एउटा घरकी बुहारी हुन् भने सुषमा पनि एउटा कसैको श्रीमती हुन्। अनि त्यसैमा छोरीको प्रेम सम्बन्ध अर्थात् छोरीप्रतिको त्यो माया कति हुन्छ भन्ने कुरा सिर्जनाको बुवाबाट पाउन सकिन्छ र सिर्जनाको बुवाले सिर्जनामाथि गरेको त्यो अटुट प्रेम र छोरीलाई जिन्दगीमा असल मान्छे खोजेर नयाँ जीवन दान गर्ने अर्थात् प्रदान गरेर सिर्जनाको जीवनलाई हराभरा बनाउने चाहना त्यो पूर्णबहादुरको हामीले सजिलै उदाहरणका रूपमा कथाबाट लिन सक्छौँ। यी पारिवारिक घटनाहरू हाम्रो जीवनमा धेरै मात्रामा आउने गर्दछन् र यिनै घटनाहरूकै कारणले गर्दा हामीले बुझ्न नसक्दा कुन समस्यालाई कसरी समाधान गर्ने अर्थात् कुन कुराले हाम्रो जीवनलाई नै महत्त्वपूर्ण छाप पार्छ भन्ने कुरा बुझ्न नसक्दा हाम्रो जीवनमा ठुलो खटपट निम्ति दिएको हुन्छ। यहाँ कि कोही पूर्व र कोही पश्चिम भएर जिन्दगी बिताउनु पर्ने अवस्था आइलागेको हुन्छ र यिनै अवस्थाहरूबाट हामीले कसरी नयाँ बाटो निकाल्नु पर्दछ भन्ने कुरा यो कथाबाट पाउँछ, जहाँ कि इन्द्रले सिर्जना र सिर्जनाको बुवा पूर्णबहादुरलाई नियन्त्रणमा लिँदै गर्दा उनीहरूले नयाँ प्रक्रिया अर्थात् नयाँ बाटो रोजेर सिर्जनाले जबरजस्ती भए पनि पूर्णबहादुरको त्यो आफ्नो बुवाको भावलाई बुझेर इन्द्रेसँगको त्यो जबरजस्ती विवाह गर्न अस्वीकार गर्दा गर्दै उनी इन्द्रेसँग जान्छन् र इन्द्रेसँग जाँदै गर्दा त्यहाँ बाटोमा भने बसन्तको बुवाले देख्नुहुन्छ र जबरजस्ती सिन्दुर हाल्न खोज्दै गर्दा बसन्तको बुवाले भने त्यो हातलाई ढुङ्गा प्रहार गरेर रोकिदिनुहुन्छ, जसको ठुलो प्रभाव भने सिर्जनामाथि पर्दछ। यहाँ कि न्यायोचित ढङ्गले त्यो घटना साबित हुन पुग्दछ। यस कारणले पनि यो घटनाबाट महत्त्वपूर्ण ज्ञान हामीले हासिल गर्न सक्छौँ। आजलाई भने हाम्रो रिभ्यू एपिसोड यति नै। हाम्रो रिभ्यू एपिसोड हेरिसके पश्चात भने हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब अवश्य पनि गरिदिनु होला, किनकि हामी प्रत्येक दिन तपाईँहरूको माझमा रिभ्यू एपिसोड लिएर उपस्थित हुनेछौँ। आजलाई भने यति नै। हस्, धन्यवाद, नमस्कार।